प्रश्न छ, के हामीले आफ्नो मनमा जे लाग्यो त्यो कर्म गर्न सक्छौँ? यहाँ हाम्रो वैदिक सनातन धर्म अनुसार यहाँ भनिएको छ, तिमीलाई आफ्नो निर्धारित कर्म गर्ने मात्र अधिकार छ, तर कर्मको फल पाउने नपाउने कुरा तिम्रा अधीनमा छैन। तिमीले आफूलाई कर्मफलको कारण पनि कहिल्यै नठान र कर्तव्य कर्म गर्नबाट विमुख पनि कहिल्यै नहोऊ। यसरी एकदमै सजिलो भाषामा यहाँ हाम्रो पुराणमा भनिएको छ, हैन? जस्तो कि अब हामीले कर्म गर्न मन लाग्यो भनेर गर्यौं, तर हामीले आफ्नो विवेक त्यसमा कतिको पुर्यायौं, हैन? विवेक राम्रोसँग पुर्याएको भए त्यो कर्म राम्रो कर्म हो। विवेक हामीले त्यति पुर्याएनौं, जे मन लाग्छ त्यही गर्यौं, हैन? जे मन लाग्छ त्यो मनमा आयो गर्यौं, अनि त्यसको चाहिँ रिजल्ट के हुन्छ अथवा भगवानले के सोच्नुहुन्छ होला भनेर हामीले त्यो कर्मलाई त्यति ध्यान नदिएर जे भए पनि मनमा आएको हो भनेर गरिदियौं भने यहाँ श्री भगवानले पनि भन्नुहुन्छ, त्यसको फल तिम्रो हातमा छैन, त्यसको फल त मेरो हातमा छ, हैन? त्यसरी भन्नुभएको छ। त्यसैलाई त अनि संस्कृत भाषामा यसरी भनिएको हो, कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन मा कर्मफल हेतुर्भूर् मा ते सङ्गो स्वकर्मणि।